स्वर्गमा हामी के गर्नेछौँ? जय मसीह। आज बुधबार मार्च ६ तारिक फागुन २२ गते। आजको वचनको खण्ड रहेको छ फिलिप्पी १ः२३ पद, जसमा लेखिएको छ, बिदा भएर ख्रीष्टको साथमा हुनु धेरै नै असल छ। कल्पना गर्नुहोस् कि तपाईँ आफूले इच्छा गरेको ठाउँको भ्रमण गर्नका लागि हवाईजहाजभित्र प्रवेश गर्दै हुनुहुन्छ र अचानक पाइलटले केही सूचना भन्न थाल्छन्, विमानमा स्वागत छ, विमानको उडानपश्चात हामी यहाँ समक्ष विशेष भोजनका साथ हाजिर हुनेछौँ र यहाँहरूको यात्रा रमणीय बनाउन हामी भरपूर प्रयत्न गर्नेछौँ। तर एउटा कुराको अवगत गराउन चाहन्छु, हाम्रो कुनै गन्तव्य छैन। हजुर, हामी विमानको इन्धन नसकुन्जेलसम्म उडिरहनेछौँ र त्यसपछि समुद्रमा खस्नेछौँ। यात्रा जतिसुकै विशेष भए तापनि यदि त्यहाँ कुनै गन्तव्य नै छैन भने यात्राको कुनै अर्थ रहन्न। परमेश्वरको वचनले भन्दछ १ कोरिन्थी १५ः१९ पदमा, यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरू भन्दा बढी दयनीय हुन्छौँ। परमेश्वरलाई धन्यवादहोस् कि त्यहाँ यो जीवनभन्दा थप कुरा पनि छन्। त्यसलाई स्वर्ग भनिन्छ। अनि जीवनमा अनुभव गरेका कुराहरू भन्दा यो धेरै नै असल छ। त्यहाँ पुगेपछि हामी के गर्छौँ होला भनेर सोच्दै हुनुहुन्छ भने बाइबलले बताउँदछ कि हामीले परमेश्वरको सेवा गर्नेछौँ। तपाईँले यो कुरा प्रकाश २२ः३ पदमा हेर्न सक्नुहुन्छ। तपाईँलाई कुनै चम्किलो लामो ऊनी वस्त्र र वीणा दिएर अनि बादलमा बसेर अनन्तकालसम्म बजाउनका लागि पनि भनिने छैन। होइन, हामी हरेकले विभिन्न क्षमतामा परमेश्वरको सेवा गर्नेछौँ। यसो विचार गरौँ, जीवनमा कुनै अभाव नभएको, कुनै कुराको घटी गर्न नपरेको, थकान नभएको पृथ्वीमा रहँदा हामी हरेस खान्छौँ, थकित हुन्छौँ, निराश हुन्छौँ अनि हाम्रो उद्देश्यहरू पनि मिश्रित हुन्छन्। तर स्वर्गमा चाहिँ यस्ता केही कुरा हुने छैनन्। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि आफूले एकदमै प्रेम गर्नेको सेवा गरिरहेको, आफूले एकदमै आनन्द लाग्ने काम गरिरहेको अनि ती कुराहरू गर्नका लागि सधैँ ताजा रहने शरीरमा पाएको स्वर्ग त्यही हो। अनि सबैभन्दा आनन्दको कुरा भनेको येशूलाई आम्ने सामने रहेर हेर्नुहुनेछ। भजन सङ्ग्रह 17:15 पदमा लेखिए झैँ, म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु, म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।